कन्डक्टरको काम गरिरहेको छु साथीहरू है। यता चाहिँ यो भ्यू। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु। आज चाहिँ म बाहिर जान लागेको नि त, दिदीको घर। सो म के के गर्छु उतै पुगेर देखाउँछु है त। म चाहिँ आज हिँडिरहेको छु अनि छोरा र बहिनी चाहिँ अगाडि गइसकेको छ। अनि यत्रो ठुलो झोला बोकेर म गइरहेको छु। अनि बहिनी र छोरा चाहिँ हिँडिसकेका छन्। अनि म चाहिँ घरैबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। बाटोमा के के हुन्छ म हजुरहरूलाई देखाउँछु है त। झोला, यत्रो झोला छ। म चाहिँ झोला बोकेर जानु लाग्छु। झोलामा खासै त्यस्तो उयो त केही पनि छैन कसैले कसैले। अनि र पनि म हिँडिरहेको छु। Let's see के के गर्छौँ है त, अनि हेर्दै जाऊँ माथि पुगेर। अनि हामी चाहिँ गाडीमा जाने नि त, गाडीमा। अनि बहिनी र छोरा चाहिँ पुगिसक्यो होला माथि नै। अनि म चाहिँ हिँडिरहेको छु यसरी। अनि यो झोला चाहिँ दिदीकै हो नि त, उता पुऱ्याउनु पनि पर्ने छ। अनि आफ्नै सामानहरू बोकेर गएकै, कसैले चाहिँ होइन त्यति धेरै। अनि उता गएर भेटौँला। Bye bye. दिदी, म सातो बाटो हिँडेँ। बहिनीहरू गइसक्यो। अनि म चाहिँ यसरी हिँडिरहेको छु। आज कपाल पनि कस्तो देखेको छ, डल्लै न डल्लै मोटो माथि झन् त्यो कस्तो देखिरहेछ। सो उतै गएर भेटौँ, माथि गाडी चढ्ने ठाउँसम्म त कुरा गर्दै जाऊँ न त। अनि म चाहिँ यसरी नै कुरा गर्दै हिँड्छु। अनि बहिनी र छोरा चाहिँ अघि नै हिँडिसकेको छ नि त। अनि म पनि कुरा गर्दै जाऊँ न त भनेर बहिनी र छोरा चाहिँ कहाँ पुग्यो I don't know. म चाहिँ गइरहेको छु साथीहरू। यस्तो छ मेरो पछाडिको ब्याकग्राउन्ड सिन चाहिँ। झोला चाहिँ यसरी गरेर, यो झोला चाहिँ यसरी गरेर यसरी बोक्नुपर्ने हुन्छ। ठुलो छ, खासै त केही पनि छैन। सो बहिनी र छोरा त अघि नै माथि पुगिसक्यो अरे, के गरिरहेछन् होला। अनि म पनि गइरहेको छु उतैतिर गाडी चढ्ने ठाउँसम्म। अनि बहिनीले त फोन पो गर्यो त, फोन आइरहेको छ साथीहरू, उठाउँछु है। बहिनी र छोरा चाहिँ उता पुगिसक्यो अरे गाडी चढ्ने ठाउँमा। अनि म पनि जाँदैछु। उफ, उकालो बाटो हिँड्नु त गाह्रो हुने रहेछ। अनि उकालो उकालो बाटो म चाहिँ हिँडेको। ल, म चाहिँ आज हाम्रो दिदीको घर चाहिँ इमाडोल हो नि त, इमाडोलसम्मको यात्रा तय गरेर छु। अनि के गर्छ त्यहाँ गएर, बाटोमा के के हुन्छ अनि म हजुरहरूलाई देखाइहाल्छु। छोरा र बहिनी गइसक्यो, हजुरहरूलाई मैले भनिसकेँ। Let's see. कहाँ गयो नि थाहा छैन। उता पर रहेछ। म जान्छु त्यहाँसम्म। हाई। उता चाहिँ यो भ्यू पोइन्ट है मेरो लागि चाहिँ एकदम सुन्दर भ्यू पोइन्ट। बहिनी र छोरा चाहिँ दौडिरहेछन् पर, गाडी आएको छैन। जहाँ गाडी आउँछ त्यहीँ चढ्ने मेरो चाहिँ बानी। क्यामेरामा हेरिसकेपछि, क्यामेरा ठहराइसकेपछि पछाडिको बाटोमा गाडी क्यामेरामा हेर्ने है। सो गाडी आएको छैन, नत्र गाडी उता परै पाउँथ्यो नि त। अनि गाडी आएको छैन, गाडी नआएको भएर चाहिँ हामी तलसम्म जानुपर्ने हुन्छ। छोरा र बहिनी चाहिँ बाटो लागिसक्यो, पर हिँडिरहेछन्। अनि म चाहिँ यसरी पछाडि पछाडि हिँडिरहेको छु। सो हेर्दै गर्नु होला है, मेसी के के गरिन्छ। अनि हामी चाहिँ यो बाटो चाहिँ प्रायः हिँडिराखेको बाटो, अनि हिँडिराखेको भएर पनि म हजुरहरूलाई देखाइरहेको छु, किनकि मलाई धेरै बोलिरहन मनपर्छ। सो गफारी ग्याङको अध्यक्ष है त। सो हाई हाई गरिदियो बेबी, हाई गरिदिनुहोस् न, माया पनि गरिदिनुहोस्।
हेलो।
माया बेबी, माया खोइ, माया खोइ
गाडी अहिले गयो नि, पर नाक पोखरी बसिरहेको थियो
हो र? नाक पोखरी बसिरहेको छ, 10 मिनट बस्छ नि त, जाऊँ उतैसम्म जाऊँ।
कि, ग्यास भरिसु लागिरहेको थियो।
आज त शनिबार रहेछ नि त नि, अनि भइहाल्छ नि त नि गाडी त। मैले चाहिँ मेरो बहिनी र छोरा भेटिसकेको छु। उनीहरू चाहिँ अगाडि निस्केको, म चाहिँ यताउति गर्दा ढिला हुन्छ नि त। म त जहिले ढिला कुमारी
हामीले अर्को काम भन्दै कुदेको है।
हुने ठाउँसम्म त जानु पऱ्यो नि। आज कस्तो मधुरो देखिरहेको छ, तिमीहरू मात्र उज्यालो देखिरहेछौ त।
म त
है साना
हामीलाई त आमा छोरा रहेछन् भनेर के अरे तपाईँहरूलाई लगिदिनु हो, मनमैसँग जाने हो भन्दै एउटा ग्यास बोक्ने दाइले
भन। ए हमारा त गाडी त आएको आउँदैछ त भनेर भन्नु पर्दैन।
भन्छ। होइन, यसो
गाडी चाहिँ दाइ कता? ए
हामी त नजाने,
नानीको आमा आउने बाँकी छ भनेन।
हामी मनमैसँग जाने होइन, हामी तलै जाने हो, त्यही भएर नि बसेको दाइ भनेको नि।
ए हेर्नुहोस् बाटोको सिन, म बाटोमा हिँडिरहेको छु। ल ए भुरुङला,
हजुर,
म त कस्तो घन्टाउ के देखिरह त।
ब्युटिफुल।
म यो त टाउको ठुलो देखिरहेछ के, कपाल यसरी गरेको भएर टाउको ठुलो देखिरहेछ। फुकाम कि क्या हो कपाल, टाउको चाहिँ फुकाम। ए टाउको चाहिँ फुकाम पो भनेछु, कपाल फुकाम कि क्या हो? माथि डल्लै बनाउने के नभए
टाउको फुकाएर अनि
टाउको फुकालेर टक्रक्क राख्ने, एक ठाउँ राखेर जाने, भरे आउने बेला ठ्याक्क लगाएर आउने। गर्मी अलिअलि मेकअप गरेको त बगाउला जस्तो छ त, सनस्क्रिन त बगाउला जस्तो छ त पसिनाले। यो नि गरौँ भइरहेछ हौ, यो झोला नि गरौँ भइरहेछ म त। आइपुग्यौँ साथीहरू, कहाँ जान्छ? ऊ त ठुलो गाडीमा जानुपर्छ के, यसमा मान्छे छ, ऊ पर आउँदैछ महानगरमा।
अलिक पर जाऊँ न।
माछा पोखरी आइपुग्यौँ, अब गाडी चढ्न लागेको साथीहरू। हामी चाहिँ अब यो गाडीमा जाने हो। बेबी इधर देखो,
हाई गर्दै हेलो, हामी त गएको, बाई बाई।
वाह केमा गएको? सेकेन्ड टाइम है पब्लिक गाडीमा चढेको बेबी त है।
यस,
इधर से तीन अनुहार दिख रहा है हमको। मेरे बेबी से क्या कर रहा है तिम्रो बेबी?
आउन परेगा अरे क्या।
उही प्यान्ट पनि च्यातिगयो।
तपाईँ त्यहीँ
म यहीँ बस्छु।
खलासी
खलासीको काम मैले गरिरहेको छु। आज चाहिँ गाडीको यहाँ कन्डक्टरको काम गरिरहेको छु साथीहरू है।
हल्ला हुँदैछ भन्न।
पेट्रोल पम्पमा तेल हाल्नु गाडी गइरहेछ जस्तो छ। यहाँ एकछिन बस्ने हो कि।
भर्खर स्वयम्भू अझै कति धेरै टाढा छ।
हामी चाहिँ स्वयम्भू पुग्यौँ। अझै कति लाग्छ? 1 घन्टा?
छ होला।
म यहाँ बसिदिन्छु। अँ, सातो बाटोभन्दा उताको चाहिँ राम्रो आउँछ। बुढाहरू यता, म यता चाहिँ गइरहेछौँ।
हामी चाहिँ सातो बाटो पुगिसक्यौँ गाडीबाट झरेर। यहाँ सानो काम भएको भएर हामी चाहिँ उता कम बेबी कम, छोरा र बहिनी यता, म यता, अनि हामी चाहिँ सानो काम चाहिँ यता, अनि त्यसपछि चाहिँ हामी त दिदीकोमा जानेछौँ है त। पछाडि छन्, म चाहिँ सरसर जानु पर्यो उता। अनि खासै त्यस्तो ठुलो काम त छैन र पनि चाहिँ गर्नुपर्ने छ, मासु लिएर जानुपर्ने छ साथीहरू। यहाँ चाहिँ धराने कालो बङ्गुरको मासु पाउँछ, सो लिन जान लागेको। अनि let's see, बहिनी र छोरा चाहिँ हरायो, अब उतै हराए। म चाहिँ हिँड्दै जान्छु, आउँछन् होला यही बाटो। अनि चाहिँ है त हामी चाहिँ फर्किसक्यो। अब ताल्चीखेलमा काम थियो, बङ्गुरको मासु लिएर आइसक्यो टिटी। अनि अब चाहिँ डाइरेक्ट दिदीको घर जाने हो। भोक लागिरहेछ, खाना खाने हो। सानो
आज
सानी छोरा त आज एउटै ड्रेस जस्तो देखिरह। ल उतै गएर भेटौँ है त साथीहरू। Stay tuned. बिस्तारै आऊ है। रोडमा हामी रोडमा अब बाटो तार्ने हो। झोला चाहिँ साथमा, मान्छे रोडमा। हाँसेको हेर अनि बाटो यस्तो छ नि, कसरी चढ्ने त नि, गाडी गाडी आइरहेछ। सो हामी चाहिँ यसरी भिडियो गरेर बिच बाटोमा बस्ने हो। रोडमा गाडी पास आ रहा हमको त। अब गाडी पस्ने यहाँ आउँदैछ, गाडी आउँदैछ। सो गाडी चढ्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ अब गाडी चढ्छौँ।